तपाईँ कानुनलाई खेलाचीको रूपमा नलिनु होला र सहजै योबाट उम्किन पाउँछु भन्ने आश पनि नगर्नुहोला। स्पेसली वैदेशिक रोजगारसँग रिलेटेड कानुन, योबाट पीडित भएका व्यक्तिहरूमा सरकारले हदैसम्मको कडाभन्दा कडा कारवाही गर्दै आइरहेको छ। यदि तपाईँ साँच्चै नै पीडित हुनुहुन्छ र पीडित भएको प्रुफ तपाईँसँग छ भने तपाईँलाई वैदेशिक रोजगार विभाग नेपाल सरकारले सम्पूर्ण जिम्मा लिएर तपाईँको पक्षमा अदालत कानुनका सम्पूर्ण ढोकाहरू ढकढक्याउँदै तपाईँलाई सहयोग गर्छ। त्यसैले अब सोच्ने बेला आएको छ। नयाँ सरकार आइसकिसकेपछि वैदेशिक रोजगार अन्तर्गत काम गर्ने तपाईँ एजेन्ट, तपाईँ सञ्चालक, तपाईँ बोसहरू जसको नाममा कम्पनी दर्ता छ अथवा जसरी तपाईँले चाहिँ काम गरिरहनु भएको छ, एकदम कानुन सम्मत मात्रै काम गर्नुहोला। कानुनलाई छलेर अथवा भइहाल्छ नि, मिलाइहाल्छ नि, सेटिङ चलिहाल्छ नि, अन्डर the table भइहाल्छ नि भनेर तपाईँ अप्लाई गर्ने मान्छेले पनि र अप्लाई गर्ने मान्छेको डकुमेन्ट लिने तपाईँहरू पनि अब सजग हुन जरुरी छ। नत्र भने त आज भोलि पर्सि तपाईँ कानुनको कटघरामा अवश्य उभिनै पर्छ। जय नेपाल। एचआरसिजेलाई फलो गर्नुहोस्।